Hello everyone, welcome back to my vlog. So आज म फेरि एउटा न्यू भ्लगको साथ आइसकेको छु। आज म फेरि बिहेको घरमा जाँदैछु होइन। सो अस्ति चाहिँ हामीहरूले सामानहरू पुर्याएको थियौँ एन्ड आज चाहिँ त्यहाँ बाख्राहरू काट्छन्। सो त्यही भएर चाहिँ आज हामीलाई पनि डाकेको छ अनि दाउराहरू पनि काट्नुपर्नेछ। सो त्यही भएर चाहिँ हामीहरू जाँदैछौँ। आज चाहिँ यहाँ भ्यू देख्न सक्नुहुन्छ कस्तो भइरहेछ होइन। पानी पर्नको लागि चाहिँ एकदम दामी दामी भ्यू भइरहेछ होइन। कुहिरोहरू लागेको छ डाँडाहरूमा। सो यहाँ चाहिँ पानी चाहिँ खासै पर्दैन, त्यही पनि बादलो चाहिँ गरेको छ होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी गाउँमा एन्टर भइसक्यौँ एन्ड अब चाहिँ हामी जानेछौँ बाख्रा ल्याउन स्कुलनिर। सो let's go. So अहिले चाहिँ हामी यहाँ स्कुलनिर पुगिसक्यौँ होइन। एन्ड यहाँ चाहिँ बुवा र बुबु पनि हुनुहुन्छ। अहिले चाहिँ बाख्राहरू आएको छैनन्। अहिले बाख्राहरू आएपछि चाहिँ त्यहाँबाट चाहिँ 4-5वटा बाख्रा लिएर जान्छौँ होइन। सो बाख्राहरू चाहिँ आइसक्यो होइन। एन्ड हामीहरू चाहिँ तल बस स्ट्यान्डसम्म जाँदैछौँ लिनलाई। बाख्राहरू चाहिँ आइसक्यो होइन। अनि अहिले चाहिँ खोताहरू मात्रै आएका छन्। अनि यहाँ चाहिँ अहिले 500 बाख्रा आउँदैछन् होइन, देख्न सक्नुहुन्छ। ओ my God, देख्न सक्नुहुन्छ बाख्रा होइन, कति ठुलो ठुलो बाख्राहरू छन्। ओ my God. यहाँ चाहिँ अरू बाख्राहरू पनि आउँदैछन् होइन पछिबाट। अनि यहाँ चाहिँ हामीले रोकेर राखेका छौँ। अनि यिनमा चाहिँ छाट्नुपर्छ होइन कुन लिने हो भनेर। अनि बाख्राको गोसा चाहिँ त्यो, अनि अर्को छोरा चाहिँ त्यो होइन। चाहिँ हामीले यहाँबाट छुट्याउँछौँ होइन। बिहेमा लिने बाख्राहरू चाहिँ यो बाटोबाट लिन्छौँ अनि हामी चाहिँ यो बाटोबाट। सो हामीहरू चाहिँ दोक्रीमा पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ बरियाहरू खोल्दैछन्। अनि बाख्रा चाहिँ हामीले यहाँ दोक्रीको भित्र हाल्यौँ होइन। दगै चाहिँ हामीले बाख्राहरू चाहिँ पुर्याइसक्यौँ होइन। एन्ड अब चाहिँ हामीहरू तल बिहेको घरमा जाँदैछौँ। अनि मौसम चाहिँ यस्तो छ होइन, तैपनि पसिना चाहिँ लास्टै निकालिदियो कि उकालोमा कि तानेर होइन। अनि छोप्दाखेरि पनि लास्टै धौ भयो, मैले चाहिँ भिडियो बनाउनु पाइनँ होइन। सो तैपनि अब ल्यायौँ होइन जसो तसो गरेर होइन। सो यहाँ चाहिँ हामीहरू अब मटर टिप्न आएका छौँ होइन भोलि बिहेको लागि। अनि यहाँ चाहिँ हामीहरू तिनजना आएको छौँ। अनि मटर देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ भिनाजु र माताजीले चाहिँ तल्तीबाट टिप्नु भएको छ। अनि यहाँ चाहिँ म र अनि दाजु चाहिँ यहाँबाट टिप्दैछौँ होइन। अनि यहाँ मटर पनि देख्न सक्नुहुन्छ तपाईँहरू, कति ठुल्ठुलो छ। यहाँ चाहिँ हामीहरूले अब एक बोरी बनाइसक्यौँ होइन मटरको, देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामीहरू दाउरा लिन जाँदैछौँ होइन। अनि भिनाजु चाहिँ मटरको बोरी लिएर गइसक्यो तल्लो बाटोबाट। अनि हामीहरू चाहिँ यहाँबाट चाहिँ दाउरा लिन जाँदैछौँ हामी तिनजना। अब चाहिँ हामीहरू दाउरा लिएर जाँदैछौँ होइन। एन्ड अब चाहिँ म तपाईँहरूलाई बिहे गर्नु गएको छु। हामीले यहाँ दाउरा ल्याइसक्यौँ होइन। एन्ड यहाँ चाहिँ अहिले बसिरहेको छौँ होइन हामीहरू। सो अब चाहिँ खै के गर्ने, दाउराहरू चिर्नुपर्ने छ यहाँ, देख्न सक्नुहुन्छ। बिहेको तयारीहरू गर्दैछन् होइन, टेन्टहरू लगाउँदैछन्। अनि यहाँ माथिको म चाहिँ लगाइसकेँ, पछि देखाउँछु होइन म माथि गएर। अनि अहिले चाहिँ यहाँ तल बनाउँदैछन् नाजु र अनि अर्का दाइले चाहिँ उता दाउराहरू चिर्दैछन् होइन। अनि म चाहिँ यहाँ अर्को पुरानो घर छ होइन यहाँको यिनीहरूको, अनि त्यहाँ चाहिँ जाँदैछु अर्को सामान ल्याउन। सो खै के सामान हो त्यो ल्याउन जाँदैछु होइन। सो म चाहिँ यो कपडाहरू र यो सिसा लिन आएको होइन यहाँ चाहिँ। अनि यसमा चाहिँ ओछ्याउने लुगाहरू छ। अनि यो चाहिँ सिसा हो, भोलि बिहेौली तयार हुने सिसा देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ टेन्टहरू लगाइसकेको छ। अनि बाँकी चाहिँ बाँकी फल्दैछ। अनि यहाँ तलतिर पनि लगाउँदैछन् होइन। लन्च पनि भइसक्यो। एन्ड अब चाहिँ म चाहिँ दाउराहरू सार्दैछु। अनि उहाँ दुइटाले चाहिँ माथि चिर्दैछन् होइन दाउराहरू।
जङ्गली खरगोश चाहिँ लास्ट चक्कर लिन आएको छु होइन दाउराको। सो त्यही भएर चाहिँ यहाँ म र एउटा दाजु आउनु भएको छ होइन, अनि उहाँ चाहिँ तल हुनुहुन्छ, खुट्टा धुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले म एक्लै बसिरहेको छु होइन। सो यो लिएर चाहिँ हामीहरू तल जान्छौँ अनि त्यहाँ गएर चाहिँ यसलाई राखेर अनि त्यसपछि कोठा जान्छौँ होइन। चक्कर पनि लिएर आइसक्यौँ एन्ड यहाँ चाहिँ अब अलिकति दाउरा चिर्नु बाँकी छ अनि यहाँ चट्ट लाउनु बाँकी छ होइन। अब चाहिँ काम सिद्धिसक्यो होइन, अनि हामीले चाहिँ दाउरा चिरेर चट्टा पनि लगाइदिन्छौँ होइन। देख्न सक्नुहुन्छ कति धेरै दाउराहरू चिरेका छौँ होइन। सो अब चाहिँ हामीहरू जाँदैछौँ, चाहिँ छुट्टी भइसक्यो एन्ड म तपाईँहरूलाई चाहिँ यहाँको डेकोरेसन देखाइदिन्छु। सो यो त अनकम्प्लिट छ होइन, अहिले यति नै भएको छ। अनि यो साइडमा देख्न सक्नुहुन्छ यहाँ तलतिर लागिरहेछ। सो हाम्रो चाहिँ अब छुट्टी भइसकेको थियो होइन, अनि अब चाहिँ हाम्रो कोठातिर जाँदैछौँ। अनि तपाईँहरूलाई चाहिँ म अब कोठामा भेट्छु होइन। अहिले चाहिँ म कोठा पुगिसकेँ एन्ड आजको ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा। तबसम्मका लागि बाई। अनि आजको ब्लग मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for watching.